नमस्कार सम्पूर्णलाई झोरले अनि सम्पूर्णलाई स्वागत गर्दछु। यो निकै नै सुन्दर फुल जेरेनियम तपाईहरुले पनि अवश्य लाउनुभछ होला। फुल प्रेमीहरूको गार्डनमा अवश्य नै जेरेनियम फुल हुन्छ नै। मेरोमा 3 कलरको जेरेनियम फुलेको छ भने यो चाहिँ मैले कार्तिकको सुरुमा असोजको लास्ट लास्टमा लगाएको कटिङ हो। यसरी फुल दिन सुरु भइसकेको छ। यो चाहिँ लोकल भेराइटीको जेरेनियम फुल हो। मैले चाहिँ हाइब्रिड भेराइटीको खासै किन्दिनँ र हाइब्रिड भेराइटीको एकदमै महँगो महँगो भन्छ अनि फेरि तराई भेगमा त्यति धेरै पनि बचाउन सक्दैन भनेपछि यो मैले चाहिँ सबै पहाडबाट मगाएको लोकल भेराइटीको कटिङ हो। यसरी फुलिसकेको छ। अनि पहाडमा बाह्रै मास एकदमै ढकमक्क फुल्छ यो जेरेनियम, तर तराई भेगमा गर्मीमा चाहिँ एकदमै स्याहार्न पनि सकिन्न। मेरो पोहोरको धेरै जेरेनियम मैले स्याहार्दा स्याहार्दै पनि सबै मैले बचाउन सकिनँ भने यो नयाँ हो मेरो। मैले हालसालै कार्तिकमा लगाएको हो भने कटिङ मैले यसरी यसको टुप्पा भाँचेको छु। हामीले बुस्सी गराएर धेरै एउटै बोटबाट पनि धेरै फुलहरू लिन मन लाग्छ भने तपाईहरुलाई बुस्सी बनाउन सक्नुहुन्छ भने यसरी टुप्पा भाँच्न सक्नुहुन्छ र यसरी एउटै बोटबाट पनि यसरी धेरै फुलहरू लिन सक्नुहुन्छ अवश्य पनि। र तपाईहरुले यसरी माटोलाई छोछ तल भने तपाईहरुले अवश्य पातहरू पनि यसरी निकाल्न सक्नुहुन्छ। यसले चाहिँ फङ्गसहरू लाउन डर हुन्छ, त्यस कारणले र तपाईहरुले यसरी नै जेरेनियम फुल रोप्नुहोला, एकदमै घरमा सुन्दर ढकमक्क बनाउनुहोला। र माटो मिश्रण चाहिँ रोप्दा रोप्दै सुरुमै एकदमै राम्रोसँग माटो मिश्रण तयार पारे भने हामीले बिचबिचमा धेरै मलहरू नहाल्दा पनि एकदमै ढकमक्क फुल्छ। सुरुमा तपाईहरुले माटो मिश्रण तयार पार्दा मजाले मल अनि माटो अनि फेरि निमखली मिसाउनुहोला। अलिअलि बालुवा अथवा अलिअलि कोकोपिटहरू हाल्न सक्नुहुन्छ र मजाले रोप्नुहोला। अनि पछि फुल्न लागिसकेपछि तपाईहरुले झोल मलहरू दिन सक्नुहुन्छ। यसरी नै ढकमक्क फुलाउनुहोला जेरेनियम फुल भन्दै आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव पनि दिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।